नमस्ते फ्रम काभ्रे। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ खानासाना खाइवरी सब काम सकिवरी बाबुलाई पनि सुताइवरी भ्लग स्टार्ट गरेको। मेरो छोरा चाहिँ सुतिसक्यो, उसलाई चाहिँ सन्चो छैन, उसको आँखा पाकिरहेको छ अनि रुगा एकदमै लागेर यो रुगा मर्की पाकिरहेको छ, उसलाई चाहिँ सन्चो छैन। राति पनि ऊ सुतेन, ऊ सँगसँगै म पनि सुतिनँ, उसलाई एकदमै गाह्रो भयो नि त त्यो आँखा पोल्यो भनेर। बिहान त उसको आँखा पुरै पोलेर यस्तो यो छ नि यो माथिको भाग एकदमै स्वेलिङ भएको थियो अनि आँखा पुरै चिप्राले यो परेलाहरू पुरै टाँसिथ्यो। केही यस्तो उक्काइदिन्छु भन्दा नि मान्दैन, रुन्छ, यस्तो यस्तो गर्छ, हात रुन्छ, जे गर्दा पनि रुने। अनि बिस्तारै सुतीको कपडाले यसरी पोछिदिएर निकालिदिएँ। अनि यो यस्तो यस्तरी हातले आफैले यसरी आँखाको त्यो परेलाहरू फटाइदिएँ। अनि बल्ल आँखा खोलेको, दुइटै आँखा बन्द। हिजो राइट साइडको भएको थियो, धेरै कचेर आएको थियो, आज लेफ्ट साइडको। अनि आज त दुइटै आँखा पुरै बन्द भयो। अनि कस्तो गाह्रो भएको उसलाई। अनि म त डर लागिरहेको थियो, राति पनि बत्ती अफ गरेर सुत्थेँ भने आज चाहिँ म राति लाइट पनि अफ नगरिकन उसलाई हेर्दै बसेँ। टाउको दुखिरहेको थियो, निन्द्रा हुन्छ नि राति नसुतेको भएर कस्तो गाह्रो भएको थियो। मैले एकदमै मेरो बुढालाई मिस गरेँ, किनभने उहाँ भएको भए उहाँले हेर्नुहुन्थ्यो नि त, कमसेकम पालो दिनुहुन्थ्यो, उसलाई गाह्रो हुँदाखेरि उठाएर उ गर्ने गर्नुहुन्थ्यो। अब बाबा नहुँदा त एक्लै आफूले हेर्नु पर्यो। अनि बुढो तलतिर लगौँ कि जस्तो लागेको थियो, फेरि होस् भनेर गाह्रो भयो। मम्मा आँखा पोल्यो आँखा पोल्यो भनिरहेको थियो राति पनि। बिहान त पुरै डामडुम दुइटा आँखा नै बन्द भएको थियो। जसो तसो गरेँ। अनि उसको हस्पिटल लग्नु पर्यो भनेको थियो। फेरि ड्याडीले त्यहीँ क्लिनिकबाट माथिबाट औषधि लिएर आइदिनु भएछ आँखामा हाल्ने, बच्चाको लागि मलम, अनि हामी ठुलोको लागि चाहिँ त्यो झोलवाला। मेरो नि त्यो बाबुलाई हेरेर अनि उसको त्यो सफाहरू गर्दा घरिघरि अब आफ्नो आँखाहरू छुइन्छ नि त। अनि मलाई पनि आँखा एउटा यो लेफ्ट साइडको एकदम अप्ठ्यारो पोले जस्तो फिल भइरहेको छ। म अनि भरे मलम हाल्नु पर्ला, बच्चा बिमारी भएपछि यस्तो गाह्रो हुन्छ। अहिले भन्दा अब पोलिरहेको दुखिरहेको हुन्छ, कसरी सुत्छ। अनि बेलुका पनि सुतेन। अनि बिहानी पक्ष एकछिन निदाएको थिएँ, अनि ऊ सँगसँगै एकछिन ढल्केँ अनि उठेँ। अनि मेरो बाबुलाई चाहिँ सन्चो छैन, विस गरिदिनु कि उसलाई चाँडै ठिक होस् भनेर प्रे गरिदिनु कि चाँडै ठिक होस् भनेर। अनि आज चाहिँ सबै काम सकाएर अनि रुमहरू पोचा लगाइवरी, अनि पोचा त आज लाउँदिनँ भनेको थिएँ, छोरीले बाबु भाइको त्यो सस्पेन्सन औषधि पोखाइदियो कि ज्वरोको, अनि त्यही भएर टेबलहरू यता भुइँतिर सबैतिर पोखाइदियो। अनि पोचा लगाइवरी अनि ऊ टिभी हेर्दा हेर्दै ठुलो कोठामै निदायो। अनि लिएर आएर सुताइदिइसकेँ। नाकहरू यस्तो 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 यो पुरै घाउ भएको छ, उसलाई चाहिँ एकदम गाह्रो भयो कि त्यो धेरै सिगानहरू आएर। अनि उसलाई एलर्जी पनि हुन्छ नि त नाकको, अनि त्यो नोज रनिङ भइबस्छ, अनि औषधि लिएर खानिदिएपछि मात्र छोड्छ। सिलिक सिलिक त्यो पानीहरू बगाए जस्तो भइराख्ने हुन्छ। अनि योचोटि चाहिँ पहेँलो एकदम बाक्लो सिगान आइरहेको छ रुगाले पनि, कस्तो माया लाग्ने भएको छ, एकदम दुब्लाएको पनि छ, त्यही माथि हाइटी छ नि त। 2 वर्ष पुरा पुगेर 3 लागे पनि उसको हाइट चाहिँ 4-5 वर्षको बच्चाहरूको जत्रो छ कि। मेरो त कम्मरबाट माथि नै छ, अग्लो अग्लो दिदीहरूको दादाहरूको पनि कम्मर माथि छ। अरू बच्चाभन्दा ऊ चाहिँ एकदम हाइटी छ, बाबा जस्तै। अनि उसलाई हेरेपछि जे होस् उसको हरेक एक्टिभिटिजदेखि लिएर हरेक कुरा उसको बाबाको जस्तै छ। अनि एकदमै मिस गरेँ मैले मेरो बुढालाई। त्यो राति गाह्रो हुँदा चाहिँ भइदिए हुन्थ्यो जस्तो हुने कि, किनभने एक्लैले उठा अनि निन्द्रा लागेर टाउको दुख्यो भने हेरेर बस्नुपर्छ, ला कति केही हुने हो कि, अब अहिले त यहाँ दुख्यो त्यहाँ दुख्यो भने तापनि त्यस्तो ठुलो मान्छे जसरी भन्दैन नि त। त्यही भएर एकदमै गाह्रो भयो राति चाहिँ। अनि प्रे गर्छु कि मेरो छोरालाई चाँडोभन्दा चाँडो सन्चो होस् भनेर। अनि आज चाहिँ के के गर्ने छौँ भनेर देखाउने नै छु। अलि बेसी बोलेँ माइन्ड नगर्नु होला, किनभने मेरो छोरालाई आज बेलुका धेरै गाह्रो भएको थियो नि त, त्यही भएर सेयर गरेको हजुरहरूलाई। किनभने अब मेरो फ्यामिली भनेकै युट्युब फ्यामिलीहरू मेरो फ्यामिली जस्तै हो नि त, हजुरहरू पनि फ्यामिलीमै पर्नुहुन्छ नि त। दुःख सुख म रमाउँदा, म खुसी हुँदा, म रुँदा हरेक कुरा सेयर गर्ने नै मैले युट्युबमा हो, किनभने मेरो साथीहरू त्यस्तो हुनुहुन्न। अनि अब म घरमा नै बोल्ने भनेको जेठानी दिदी मम्मीहरू अब आफ्नै उसमा हुनुहुन्छ, उहाँ फ्री हुँदा एकछिन बोल्ने कुरा गर्ने त हो, अनि भ्लग बनाउने, बेलुका खानाहरू बनाउँदा ओर्दा त्यति नै हो। जान त अब हामी कतै जाँदैनौँ, त्यही पनि मेरो भ्लगहरू अब घरकै जेपिटी, अब जेपिटी त के भन्नु, जे बिहानदेखि जे एक्टिभिटिज गर्छु त्यही हजुरहरूले हेरिदिनुहुन्छ। म चाहिँ त्यसैमा एकदमै खुसी छु। हजुरहरूको सानो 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 सपोर्टले पनि मलाई धेरै ठुलो हेल्प मिल्नेछ। एकदमै आभारी छु हजुरहरूप्रति। अनि जो जति नयाँ हुनुहुन्छ मेरो च्यानल भिजिट गर्नुहुने सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ हामी के के गर्नेछौँ भनेर डेली एक्टिभिटी देखाउने नै छु, हेर्दै गर्नुहोला। आज चाहिँ डल्लुहरूको कपाल काट्ने दिन।
मैले नि झी पारेँ। हेर्न, ऊ दादाको नि काट्ने रे दादा। अब म पनि काट्ने हो भन्छ। आइज आइज, यहाँ आइज, यहाँ आइज, ल यसले नि काट्ने।
त्यो दादा नि काट्ने, सेतो दादा नि काट्ने।
सेतो दादाको ऊ काटिसक्यो। ल हेर कति राम्रो भयो दादा।
सेतो कालो सबै दादाको कपाल।
हजुर हजुर हजुर, पक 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 छोरो।
कस्तो रुनुपर्छ क्या उसलाई त जहिले कपाल काट्दा।
ऊ सेतो दादाको हेर न त्यहाँ, ऊ सेतो दादाले ऊ ऊ
आँखा हेर त कस्तो अमेरिकन जस्तो है।
ठ्याक्कै कुहिरे है।
अब बौद्ध गयो भने ठिक्क त्यहाँको लोकल हुन्छ भने।
त्यही भएर ज्यानिस नाम पनि
ऊ बहिनीको नि काट्ने हेर कस्तो राम्रो छ
हो। अब
दिदी
दिदी हो,
ऊ
हजुर हजुर, दामी बनाउने के छोरालाई हिरो रुन्छ गए।
दिदी पनि काटी काटी गर्ने है, दिदीको नि काटी काटी,
भाइको नि काटी काटी।
भाइको नि काटी काटी।
वा अब छोरा त कति ह्यान्डसम देख्छ।
आहा कस्तो राम्रो देख्यो ल।
मेरो सानो त कस्तो ह्यान्डसम बोय हो नि त।
हजुर हजुर हजुर, ऊ ए सेटे यहाँ यहाँ चाहिँ भाइको आया भएको होइन?
आइदिनु आइदिनु, भाइलाई बोलाउनु। छैन आया भएको होइन,
छैन, होइन होइन होइन, आया भएको होइन।
दादालाई त आया भएन।
ऊ यसलाई त छैन। हेर्न यसको त यता खौरी आयो।
कस्तो ह्यान्डसम दिएछ हौ दादा त।
आहा ल यसको दारी उम्रिसक्यो।
दिदीको पालो, श्रेयांशको दिदीको पालो। ऊ चाहिँ अलरेडी रुएर अहिले चाहिँ ज्ञानी भएर बसेछ।
अर्को दादाको नि काट्ने अब।
अब को बाँकी काट्न? बेबी नजाऊ, अहिले फेरि कपाल लाएर चिलाउँछ। सियाको पालै, सिया दिदीले त काटिरहेछ ज्ञानी भएर। सुरुमा चाहिँ रुयो, पुरै छोटो नै। अब गर्मीलाई काम छैन लामो कपाल है। सानो मान्छे रुन्छ।
त्यसले त थुङ्छ त है।
छोरी मान्छे सानोदेखि नै नक्कली हुनुपर्ने। ओढ्देऊ न सानो, ओढेर अनि यस्तो मुखमा टोक्देऊ, त्यो टावल टोक्देऊ न मुखमा। आमा यस्तो नक्कली बच्चा कसको होला के? साडी लगाइदिएर यहाँ नक्कल पारिदिने चाहिँ यहाँ दिदी हुनुहुन्छ फेरि। नङ पालिस लगाइदिएर ओहो ओहो ओहो, आँखा झिम्काइदिनु, माया गरिदिनु, चुप्पा हाई भन्नु युट्युब फ्यामिलीलाई। हाई खोइ
हाई गरिदियो खै बेबी, बेबी हाई गरिदेऊ,
खोइ हाई गरिदिएको
हाई उता हेर तँ, उता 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 यो आइपछि ऊ हाई गरिदेऊ।
चेन बिग्रिन्छ त्यसरी होइन।
यहाँ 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 से बेबी कम।
लागे मैले खाना बसालिसकेँ। अब बकुल्ला तरकारी केलाउँदैछु, हेर्नु है त बकुल्ला। यहाँ चाहिँ जे सिजन हो त्यो खाँदा खाँदा वाक्क हुन्छ। सानी मम्मी चाहिँ पानी लिन जानुभयो। ल बेलुकाको खानामा गुन्द्रुक, भटमास, लसुन अनि लसुनको पत्ता, हरियो लोकल धनियाँ, प्याज यहाँ साँधिसक्नुभयो। मिठो छ नि, पिरो टक्क, खाने बित्तिकै मुख मिठो हुने खालको। खाना पनि रेडी भइसक्यो। अब हामी एकछिनमा खाना खानेछौँ अनि माथि गएर भेट्नेछौँ। खानासाना खाइवरी एकछिन ठुलो मम्मीको कोठामा टिभी हेरिवरी ल्याएर बाबु चाहिँ सुतिसक्यो, उसलाई चाहिँ सन्चो छैन। साथसाथै मेरो पनि यो आँखा पाक्ने उसको सरे जस्तो छ, एकदम पोलिरहेछ, रातो भइरहेछ। प्रे गरिदिनु कि हजुरहरू सबैजनाले चाँडै ठिक होस् भनेर। आजको ब्लग चाहिँ यति नै हो। आजलाई चाहिँ यहीँ टुङ्गाउने छु, फेरि अर्को ब्लगमा भेटौँला।